तपाईको मेयरले गलत गर्यो भनेर शिर झुक्न दिन्न, यति म तपाईहरुसँग वचन।
विरोध नै छी, एहि बहिष्कार करऽ चाहै छी, अपने सब एहिके भागीदार नहि हो।
विरोध गर्ने, बहिष्कार गर्ने, यो बहिष्कार र विरोध भन्ने विषयको कुराहरू वातावरणीय प्रभाव तयारी गर्ने सन्दर्भमा उहाँहरू लोकतन्त्र प्रजातान्त्रिक शासन व्यवस्थामा कसैलाई समर्थन र विरोध गर्ने अधिकार छ।
तर इच्छा सहित सबैले गर्दाखेरि मैले पनि तपाईहरुको सँग विकासका कुरामा तपाईहरुसँग म साझेदारी छु।
कमला उत्खनन नहीं होय से ठीक हेतै। कैला तऽ ओहि टाइम में गरीब जनता के 1 से लऽ कऽ 7 तक जतऽ तक कमला जाए है पानी के बहुत अभाव भेलै।
म यो कारणले दुई पैसाको लोभमा लाभमा तपाईहरुको अगाडि फेरि पनि भोलि म आउनुपर्छ। राजनीतिक रूपले म प्रतिनिधि हौ नहौ, तर कसै दीपकैलाई जिताउन आउला, सरोजलाई जिताउन आउला, कसैलाई आउन होला पनि म काका हो भोट द भने हे कोही दिन त डुबा देला झुट बैसक आफ्नो अबै छ भोटलाई भन्नुभयो भने एउटा मेयर बनाएको व्यक्तिलाई कस्तो चोट हुन्छ। कुटिरहनु पर्दैन, गाली गरिरहनु पर्दैन, बोली सबले नि सबभन्दा प्रिय हुन्छ। त्यो शब्द तपाईहरुबाट म सुन्न चाहन्न। बौआ बड्नी मन केला बौआ ठिक हो, तु स्याबास बौआ जुग जुग जिए भन्ने तपाईहरुबाट आशीर्वाद पाउनका लागि म तपाईहरुसँग आएको हुँ। तपाईहरुले मलाई सहयोग गरिदिनुहोस्। म कर्जन्हा नगरपालिकालाई मैले एउटा गोरेटो बनाएको छु, त्यो गोरेटोलाई निरन्तरता दिएर भोलि यो एउटा कर्जन्हा नगरपालिका विकास उन्मुख नगरपालिका होस् भन्ने मेरो शुभकामना तपाईहरुलाई मेरो सोच अनुसारमा तपाईहरुसँग गएको छु, तपाईहरुसँग हात फैलाएको छु, यसमा सहयोग गरिदिनुहोस्। यो मेरो व्यक्तिगत लाभका लागि कुनै पनि कुरा छैन।
75 साल में जे ठिका लागल रहे तो रहि गेल मन पड़ती जिका मैले 29 लाख 50 लाख में लगे तो 25 लाख धमसा के दे, 25 लाख सिरा के। आई में माल जेसीबी लगा के होई, स्कैवेटर लगा के होई, माल तो कोनो कमी नहीं रखल। तकर बाद वही के क्रम में सब गाँव गाँव से विरोध करे लग जाए तो रहि गेल कि सब जेंडर लेने रहे, ढौआ से लेने रहे, ई सब केकरो बात नहीं सुने। जनता सब ओहि मरेवा, सिमरा, कर्जन्हा, बेतहा चारू भर के जनता सब जाए ते जेसीबी वाला जरे टिपर वाला जरे दूध चले एकदम खाली ले पाइ लेबार के टिपर वाला के भगवे ते ये पाइ टिपर वाला लेबार के जनता के भगवे। एहिमे पत्थर उथर सब भेलै, सब गोरा बैठ के एकटा बात भेल। काम तऽ वही बाजी बिगाड़ने रहे आ एक बाजी भेलो के बाद तैयो नहि कोनो चीज निर्णय केलकै, तैयो अपने परतिये मन लगा लेलकै। ताहि दुआरे वही के लऽ कऽ मान लिअ इएह सिस्टम रहतै ताहि के लऽ कऽ ई काम बिगड़तै। ताहि दुआरे जाहि चीजसँ सुविधा होय, नीक होय, ताहि के लऽ कऽ विचार कऽ चलऽ पड़तै।
यो एआई को आवश्यकता किन पर्यो?
अपने हिसाबसँ नगरपालिका के हिसाबसँ ई चलऽ पड़तै।
यो आइए चाहिँ दिगो रूपमा व्यवस्थित रूपमा कमला नदीको नदीजन्य पदार्थ ढुङ्गा, गिटी, बालुवा, ग्रेभल सङ्कलन र उत्खनन गर्नको लागि आवश्यक भएर गरेको।
और अझ सब बात तऽ चलि आयल है। आ वही सार्वजनिक सुनवाई के हम पहिने सभापति करती। नमस्कार।
ए, अनि यसको दीर्घकालीन घाटाहरू छ, त्यसको लागि न्यूनीकरण गर्नलाई के योजना छ?
अब यसो छ, अब कुनै पनि काम गर्नुभयो भने सकारात्मक प्रभाव हुन्छ, नकारात्मक प्रभाव हुन्छ। सकारात्मक प्रभावलाई बढाउँदै लैजानुपर्छ, नकारात्मक प्रभावलाई घटाउँदै लानुपर्छ। अब यो मिटिगेसनका मेजर न्यूनीकरणका उपायहरू हामी गर्छौँ, होइन? अब जस्तो धुलो र धुवाहरू चाहिँ धुलो धेरै राम्रोसँग नउडोस्, धेरै नउडोस्, होइन? अनि नदी आफ्नो बहावमा बगोस्, त्यो सब कार्यक्रम गरेर हामीले चाहिँ यो कार्यक्रमलाई सञ्चालन गर्छौँ।
आज यो के कार्यक्रम गर्नुभयो?
कर्जन्हा नगरपालिका र गणेशमाई चारनाथ नगरपालिकाको सीमा क्षेत्रभित्र रहेको कमला नदीबाट नदीजन्य पदार्थ उत्खनन गर्नको लागि चाहिँ आवश्यक पर्ने EIA प्रतिवेदन तयारी गर्ने सन्दर्भमा चाहिँ जनताका राय सुझावहरू सङ्कलन गर्नको लागि सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको।
यहाँ चाहिँ धेरै जनताहरूले EI नगरेर कमला उत्खनन गर्नु पर्दैन भन्ने कुरा गर्नुभयो, त्यसलाई कसरी लिनुभएछ?
यो यहाँ र हामीले 3 नम्बर वडामा दुई ठाउँमा सार्वजनिक सुनवाई गऱ्यौँ। एउटा कुरा त कर्जन्हा नगरपालिकाको क्षेत्रमा यसरी सार्वजनिक सुनवाई गर्ने कार्यक्रम नितान्त नयाँ जस्तो जनताको आवाजबाट मैले बुझेँ। योभन्दा अगाडि सार्वजनिक सुनवाईको अभ्यासै रहेनछ र यो प्रतिवेदन बनाउने सन्दर्भमा जनताका राय लिनुपर्ने कुरा हो। यो ठाउँमा हामीले यो यो काम गर्न लागेका छौँ, यस्तो यस्तो छ यहाँको वस्तुस्थिति भनेर विज्ञहरूसँग उहाँहरूले चाहिँ कुन ठाउँमा चाहिँ यहाँ नदीजन्य पदार्थहरू उम्रिएको छ र नदीलाई राइट ट्र्याकमा सही बाटोमा बगाउनको लागि कुन ठाउँमा कुन मात्रामा नदीजन्य पदार्थहरू चाहिँ उत्खनन गर्नुपर्ने हो, सो सम्बन्धी चाहिँ प्रारम्भिक रिपोर्ट चाहिँ छलफल भएको तर जनताले त्यसमा अलिकति नबुझिकन उत्खनन तर जनताहरूले नदीजन्य पदार्थ उत्खनन गर्ने अर्थात् ठेक्का नलगाउने भन्ने विषयको कुराहरू र हामीले गरेको विषयको कुराहरू चाहिँ अलिकति नबुझेको अथवा बुझिकन पनि अर्को हिसाबले चाहिँ प्रस्तुत गर्नुभएको हो कि भन्ने मलाई
हजुर, अरू जनताहरूले यहाँ प्रश्न गर्यो जस्तै कि कलको खाने पानीको सुक्दै गइरहेको अवस्था छ, धरातल पानीको र अन्य गतिविधिहरूमा पनि घाटा जस्तो देखिरहेको अवस्था छ, त्यसलाई न्यूनीकरण गर्नको लागि नगरपालिकाले के कस्तो योजनाहरू ल्याएको छ?
तपाईँले भन्नुभएको पहिलो कुरा यो विषय सही हो। नदीको रिचार्ज, जल सतहको, भूमिगत जल सतहको क्षेत्र घटिराखेको छ। यो तपाईँको एउटा विषयले, एउटा क्षेत्रले, एउटा कारणले मात्रै होइन, हजारौँ विज्ञान वैज्ञानिकहरू योसँग सम्बन्धित धेरै अध्ययन अनुसन्धानमा लागेका छन्। त्यसको प्रभाव नेपाल मात्रै होइन, विश्वव्यापी रूपमा तटीय क्षेत्रका जुन समुद्रको तटीय क्षेत्रमा भएका नदीहरू, के अरे देशहरू डुब्ने अवस्थामा छन् भनेदेखि हाम्रा हिमाल पहाडहरू पग्लिने अवस्थामा छन्। यसको कारण के हो भने विश्वव्यापी रूपमा बढ्दै गएको ग्लोबल वार्मिङ, जुन विश्वव्यापी उष्णता छ, त्यो वातावरणीय प्रभावका विषयका कुराहरू छन्, यसको प्रभाव नै हो। अब यसको सन्दर्भमा एउटा विषय मात्रै होइन, यसलाई चाहिँ क्रस कटिङ इस्युको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। एउटा क्षेत्र, एउटा व्यक्ति, एउटा समुदायबाट मात्र सुरुवात नभइकन यो आम रूपमा यसको विश्वमा चाहिँ यो CFL भन्छ, कार्बन उत्सर्जन गर्ने विश्वको पहिलो एकदम ह्युज मार्क्समा अमेरिका, चाइना विकसित मुलुकहरूले दिएका छन्। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ यो कोप सम्मेलन भन्छु, तपाईँको 1992मा चाहिँ ब्राजिलको रियो दी जेनेरोबाट चाहिँ सुरु भएको विश्वव्यापी उष्णता आजभन्दा तपाईँको 30-32 वर्ष अगाडि वास्तवमा अब विश्वमा विश्वव्यापी तापक्रमहरू बढ्दैछ है। अब हामीले समयमै सजग भएनौँ भनेदेखि यसले चाहिँ तपाईँ हाम्रा सन्ततिहरू आउने जीवन उनीहरू चाहिँ सही हिसाबले बाँच्न सक्नुहुन्न भनेर नेपालको मात्रै होइन विश्वव्यापी चासोको विषय छ। अहिलेको इमर्जिङ इस्यु र विश्वको थ्रेट भन्ने नै कुनै बेला तपाईँको उपनिवेशका विषयका कुराहरू थिए होलान्, आतङ्कको विषयका कुराहरू थिए होलान्, क्रस बोर्डर क्राइमका विषयका कुराहरू थिए होलान्। आज चाहिँ विश्वव्यापी यो उष्णता भन्छ, टेम्परेचरलाई चाहिँ यसलाई चाहिँ सही ट्र्याकमा ल्याउने इस्युको कुरा हो। यो एउटा ग्लोबल पर्सपेक्टिभबाट भयो भनेदेखि अब हाम्रो सन्दर्भको विषयको कुराहरूमा भन्नु भनेदेखि हामीले पनि तपाईँको यसलाई के गर्न सक्छौँ त भन्दाखेरि हामीले वातावरण पर्यावरणलाई बचाउने सन्दर्भको विषयको
हजुर, यहाँ चाहिँ यो सार्वजनिक सुनवाईमा सार्वजनिक सुनवाईलाई केही व्यक्तिहरूले बहिष्कार पनि गर्नुभएको छ, त्यसलाई कसरी?
म भन्दैछु तपाईँलाई, पर्यावरणलाई बचाउने सन्दर्भको विषयको कुरामा हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले एउटा पालिकाले गर्न सक्ने भनेको कि पर्यावरण बचाउने सन्दर्भमा बोट बिरुवा रोप्ने, बोट बिरुवाको संरक्षण गर्ने र प्रदूषणलाई न्यूनीकरण गर्ने सन्दर्भमा हामी कहाँ ठुला अन्य प्रदूषणका विषय छैन, हामीले चाहिँ बोट बिरुवा रोप्ने सन्दर्भमा जस्तो यही कर्जन्हा नगरपालिकाको वडा नम्बर 6 र 7 को र 3 नम्बर यो कमला उकास क्षेत्रमा चाहिँ विगत 3 वर्षदेखि चाहिँ हजारौँ सङ्ख्यामा चाहिँ तपाईँको नदी उकास क्षेत्रमा चाहिँ विभिन्न प्रजातिका बोट बिरुवा रुखहरूका बोट बिरुवा रोपेका। त्यसै गरी यस वडा नम्बरको यसैपालि मलाई लाग्छ 1 देखि 11वटै वडामा हामीले 5000को बिरुवा बाँड्यौँ, सबैलाई एउटा रेसियोमा बाँड्यौँ भनेदेखि 11 नम्बर वडाले 20,000 भन्दा बढी बोट बिरुवाहरू रोपेको छ। यसले गर्दाखेरि चाहिँ हामीले वातावरण संरक्षणमा चाहिँ कुरा गर्यौँ। अब यहाँको दोस्रो प्रश्न थियो विरोध गर्ने, बहिष्कार गर्ने। यो बहिष्कार र विरोध भन्ने विषयको कुराहरू वातावरणीय प्रभाव तयारी गर्ने सन्दर्भमा उहाँहरू लोकतन्त्र प्रजातान्त्रिक शासन व्यवस्थामा कसैलाई समर्थन र विरोध गर्ने अधिकार छ, लेकिन त्यो वैयक्तिक विषयका कुराहरूलाई किन गर्नुभयो, के गर्नुभयो, तपाईँले गर्न पाउनुहुन्न भन्ने अवस्थाका कुराहरू अहिले हामीले गर्न होइन। त्यो उहाँहरूको यसरी एउटा अधिकारका विषयका कुराहरू छन्। कसैले बुझेर गरे हुन्छ, कसैले आफूलाई चाहिँ पपुलारिटी हुन्छ है, नाम होस् गुमनाम होस्, नाम होस् बदनाम होस् गुमनाम नहोस् भन्ने मान्छेहरू छन्। त्यो हिसाबले गर्दाखेरि मान्छे एउटा पपुलारिटीमा आउने अवस्थामा पनि कुरा हुन्छ। त्यो विषयमा मेरो केही पनि टिप्पणी छैन।
हस्, thank you.
सबसे बड़का आधार कमला नदी है, जे कमला नदी आइ से नहीं, ई साल मात्रै नहीं, ऐसा 7 साल अगाडि से स्थानीय सरकार नगरपालिका भऽ 7 साल अगाडि नै स्थानीय सरकार गठन भेल। आ ओहिसँ पहिने जे गाविस छलै, ओहिसँ पहिने से जे है से कमला नदी सब दिन ठेका लागिते आबि रहल छै, चाहे कोई अमानतमा करे, कोई सब साल उत्खनन होइते है, ठेका पट्टा लगिते है, कहियो राम के मिले है तो कहियो श्याम के मिले है, कहियो कोई कमाए है, कोई केकरो घाटा लगे है, ई काम होइते है, आइ तक रुकल नहीं है, केकरो सबके जानकारी है। ई साल ई जे है से कमला खोला के ठेका पट्टा लगनाइ, ओहिमे से बालू गिट्टी ढोंगा उठेनाइ नया विषय नहीं छै। हम आर मात्रै कैली से वाला बात नहीं, आइसँ पहिलुके जनप्रतिनिधि केने छलै, ओहिसँ पहिलुको करै छलैया। ताहि लागि आंतरिक राजस्व जे है से जब तक हमरा आरके आंतरिक राजस्व नहीं होतै तब तक हमरा आरके ऊपर से आबऽ वाला जे है से एहि सब पठबै छियै राजस्व उठा कऽ तऽ ओनी सब थोपि कऽ पठबै। ई नेपाल सरकार के नियम है, नीति है। ताहि लागि हमरा आरके जते ज्यादा राजस्व है ओते ज्यादा ओनी से बजट औतै, राजस्व नहीं है तऽ ओते बजट ओहिसँ नहीं औतै। ताहि लागि राजस्व उठेनाइ विकास के लागि बहुत आवश्यक चीज है। के लागि तऽ जनप्रतिनिधि के आरो जे है से पब्लिक कथी कहै छै जे विकास, ई विकास नहि भेल, अखन तऽ बैठली तऽ बात केली फलां टोल में जे है से काम भऽ गेल। हमरा
कोने साल कमला उत्खनन नहीं होइ से ठीक हेतै। कैला तऽ ओहि टाइममे गरीब जनताके 1 से लऽ कऽ 7 तक जतऽ तक कमला जाइ है पानीके बहुत अभाव भेलै। सबसँ पहिने अगर ओ उत्खनन नहि हेतै तऽ जनता सबके पानीके लागि दिक्कत नहि हेतै। अगर सर जेना समिति होइ छै, डी होइ छै, दुनियादारी होइ छै, ई सब केहन होइ छै सब कोइके पता छै। जतऽसँ जे एलै ओहि अनुसारसँ काम कऽ दै, जते मात्रामे कोनो चीजके ठेका लै है ओहिसँ बेसी उत्खनन कऽ दै, मतलब लापरवाही एकदम भऽ रहलै। ताहि दुआरे ई काम सब लापरवाही नहि हेतै कहि कऽ हम इहे कहब। बस
चाही जते मात्रा ने रिचार्ज होय, मतलब चूरे क्षेत्र जे बालू गिट्टी अबै है ओहिसँ 10 गुना बेसी एक साल ने खनि ले हमरा देखै छी इंडा बना देलकै। ताहि दुआरे एहिके अखनीसँ ओहो इहे बात रखली, अखनी ओहो इहे बात रखै छी हम कि आबके 10 बरस तक कमला नदी उत्खनन नहि करे से आग्रह करिते मेयर साहेब जी के हम कहऽ चाहबै। एहि लऽ कऽ प्रमुख प्रशासकीय अधिकृत के कहै खोल नहि करे तब मात्रै अपन बैलेंस न देखै देबै यहाँ सब बन्दीपुर ने प्रभाव पड़ि गेलै, गोदार ने प्रभाव पड़ि गेलै, पानी सुखऽ के धीरे धीरे अपना आरके पानी सुखऽ के प्रभाव पड़ि गेलै, लेयर नीचा जा रहल है। हम अहाँ सिंचाई के लागि बोरिंग दै छियै, दै सरकार बोरिंग से पानी निकालू करू, लेकिन दिन दिन धसबै है, दोसर साल नीचा से जेतै लेयर। तहु कारणसँ हमरा निरंतर ई पर्यावरण जोगबऽके लागि कमला उत्खनन ई लीगलिटी आब उत्खनन नहि कहबै तैयो हेतै। EIA केलाके बादमे लीगली हमर कागज कऽ देल गेल, जाउ खनू, 11 लाख घन मीटर कते है, क्यूबिक फीट कते है, 11,50,000 क्यूबिक फीट, 10 गुना बेसी करतै ओकर प्रभाव हमरा पड़बे करतै, पानी सुखबे करतै, नहरमे पानी नहि रहतै। पानी एहिबेर पानी भेला कारण से तऽ नहरमे मात्र पानी है। हमर भोकरो सुखा सुखा गाँव गाँव जाके कहै छी कि अथी, लेकिन हमरा कथी कहे आन्दोलन के असर चौरसिया सर असर से बेसी हमरा ख्यालसँ असर के विषय से बेसी एहिके फायदा के बात कहलकै। EIA कहके मतलब कमला नदी उत्खनन जे 2074 सालसँ अत्यधिक मात्रामे भेल छलै, होइ है, अखन तक निरंतर है। हमर विभिन्न किसिमके चरणबद्ध आन्दोलन के लिए विभिन्न किसिमके कमला के पर्यावरण केना के जोगेतै के विषय लगे के लिए, तथापि ई आब आइ अइल जे है हम अहाँ EIA ने जे करि रहल है से चिट दऽ रहल छी कमला उत्खनन कर कहि कऽ, ताहिके लागि हम अखनी बन्दीपुर हमर पूरा साथी गेल छलहुँ बहिष्कार के लिए, कैला के लिए सेहो कहबै हमर विकास विरोधी कोइ साथी कहलकै विकास प्रभात्मक विकास विरोधी है नहीं। कमला उत्खनन से आइसँ 10 वर्ष पहिने कमला नदी ने हिउँद महीना जहिया गहूँम उपजबै छै तहिया पर्याप्त पानी रहै छलै, नहर ने पर्याप्त पानी रहै छलै, पूर्वी नहर पश्चिमी नहर। पोहोर साल देखने होबै अहाँ अखाड़ महीना पानी नहीं रहे, कारण कथी है ई अत्यधिक उत्खनन के बाद। हम साइंटिफिक बात करना चाहै छी चौरसिया सर के, अपने सब EIA के कतऽ चलि जेबै, डॉक्यूमेंट बना के चलि जेबै, पोको पन्तरो नेपाली का पोको पन्तरो एकातिर काम कुरो अर्कोतिर कहै छै गैँची लऽ कऽ बेलचा लऽ कऽ खनबै, लेकिन एस्काइभेटर डोजर लगै है। एहिसँ असर कथी पड़ै है तऽ गहराइ दिन के दिन बढ़ि रहल है। गहराइ भेलाके कारण कथी है, पानी सीपेज भऽ कऽ सीधा दिशामे चलि जाइ है, लेकिन अपना लेल पानी नहि रहै, तब मात्र हमरा अहाँके पर्यावरण जोगेतै, नहि तऽ एहिके दुर्भाग्य है। ताहि दुआरे हम विरोध नहि छी, एहि बहिष्कार करऽ चाहै छी, अपने सब एहिके भागीदार नहि हो से आशाके साथ हम 200 हस्त धन्यवाद।
हमरा मान के जाय पड़तै। काल्हि ई खोला नाला के क्षति जे होइ है तऽ फेर अहाँ हम उल्टा पुल्टा के तऽ फेर सरकारे के जाय पड़तै।
सरकारी नहि कुछो कऽ रहल है, एना नहि भऽ रहल है, एना नहि होइ है कहै छै, अहीं हम फेर सरकारे के आरोप लगबै छी। आ ई सरकार के नीति नियम अनुसार से ई चीज सबके अखन जे बेतिथि भेलै, जे पहिले लूट के हिसाब से जे लुटाइ छलकै ताहि चीज के एकटा नियंत्रण करऽ के लागि एकरा व्यवस्थित हिसाब से कतेक निकालल जाय आ की नहि निकालऽ पड़तै। कोनो ठाउँ में नहियो निकालऽ वाला ठाउँ सब है, आ कोनो ठाउँ में एहन है जे मुँहे में वहाँ एकदम ढिसका बनि के बैठल है, जे ओ ढिसका अहाँके दोसर दिसन ओ डैम दिसन असर कर रहल है। तऽ ओहन ढिसका सबके तऽ अहाँ हमरा तऽ चौरसिया सर कहबे केलकै, नदी के बहाव नदी के बीच दने होबऽ के चाही, एकदम यथार्थ बात है। ओ चीज नहीं हुए तऽ अहाँ हमरा जे करोड़ों अरबों रुपया लगा के जे नेपाल भारत सरकार जे डैम बनेने ओकरो कोनो अर्थ नहीं रहि गेलै। तब तऽ अहाँ हम सब दिन एहने छड़े हिसाब से रहबै। ताहि दुआरे एकरा व्यवस्थितो करऽ पड़तै आ नजायज किसिम के उत्खननो नहि होबऽ के चाही।
कनि घट्टा हेबे करत, कनि घट्टा हेबे करत, ई बात मानब, लेकिन नफा आइ यही स्कूल में एकटा मास्टर छै, एकटा मास्टर सर कतऽ छै? सर एकटा छली कि नहि? अखनु नगर शिक्षक के नाम में हम सब 45 आंतरिक स्रोत नहीं, दोसर खर्च नहीं कर पड़तै, आंतरिक स्रोत से अखनु 46टा टीचर के तलब दऽ रहल है। हरेक चीज आंतरिक स्रोतों से ई आमदनी से हम सब मेयर एकटा राई मेयर भोला पोखरेल नियम बना देलकै तऽ सब दिन आजीवन मेयर भोला पोखरेल रहिते, तै हैसियत से नहीं बनौने। इस जनता के कोनो घाव एकटा गुण घाव हेतै, गुण घाव हेतै तऽ गुण घाव के घावे के दबेबै तभी ओहिला से पीस निकलतै, तभी घाव ठीक हेतै। तै हैसियत से अहाँ और के ई समस्या के कनि अहूँ के समस्या हेतै कनि होतै, लेकिन अहाँके ई ढौआ के 1 रुपया बेरीति में बेनियम में फजुल खर्चा नहीं हेतै। ई रूप में अहाँ ढुकऽ पड़तै। सामाजिक काम में अखनो कतौ ई बात भऽ रहल है, कोनो बात भऽ रहल है, ओहिमे हमसब आंतरिक रूप में जे रकम रहतै, आंतरिक रकम अहाँ सबके मतलब भेलै हमरा सबके आंतरिक आमदनी। यही कर्जन्हा नगरपालिका के आंतरिक आमदनी कथी छै एउटा देखिने यो छ, कसैलाई जनतालाई नमारिकन नगरिकन यी भनेको आन्तरिक यो आमदनीले आम पब्लिकलाई राहत दिने गरी काम गरिन्छ। यदि हामीले यो कार्यक्रम नगर्ने हो भने पनि तपाईँको चोरेर राति लगेर पनि सकिदिन्छ। तपाईँ हामी कति बेर खोलामा बस्छौँ, भोलि आवश्यकता पर्नेहरूले चोर्छ, त्यो नचोरोस् नभओस् त्यसलाई पनि नियममा बाँध्ने हो। नियममा बाँधिसकेपछि त्यो नियमबाट काम गर्न सकोस्, नियमबाट कुनै पनि काम होस्, नियमभन्दा बाहिर नजाओस् भन्नका लागि हामीले यो कार्यक्रम गरेका हौँ। र तपाईँहरूलाई पनि कामको जानकारी गराएर जनतामाझ नगरपालिका, जनता, पत्रकार सबै मित्रहरूसँग यो कुराको जानकारी होस् भनेर हामी आएका हौँ। नभए हामी पनि उही खुसुका गर्न सक्थ्यौँ नि, 10-20 जना जम्मा पारेर त्यही नाउँ लेख्दै सुई सुई सही गर्दै गरिदिन्थ्यौँ नि। किन नगरेको भन्दा जनतालाई सुचेतित गर्ने अधिकार रहेको हुनाले जनतालाई जानकारी गराएको छु। यो कर्जन्हा नगरपालिकाले नगर्ने भन्यो भने मलाई मेरो व्यक्तिगत घरमा लाने सम्पत्ति होइन, नगरे भने नगरौँ, यसमा कुनै अप्ठ्यारो छैन। तर भोलि विकासका बजेटहरू, भोलि हामी एउटा मेलै गर्न आँट्यौँ भने पनि 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ आउने भने कहाँबाट आउने? तपाईँको गोजीमा पैसा छ भने तपाईँले खर्च गर्ने हो, गोजीमा पैसा छैन भने के खर्च गर्नुहुन्छ? त्यस कारणले पनि यो भनिएको हो। अहिले तपाईँलाई अहिले भोलि ठेक्का लाउला नलाउला एउटा कुरा छ प्रक्रियामा, तर अहिले नियम बनाउने कि नबनाउने, चोरलाई ताला लगाउने कि नलगाउने, यो किसिमले यहाँ यहाँ गर्ने भनेर एउटा नियम बनाउनु। अब कमला खोलाको कुरा गर्नुहुन्छ साथीहरूले, कतिले भन्नुभयो, अहिले पत्रकारको अगाडि मैले भन्दैछु, यो खोलाको 60 लाखमा अहिले ठेक्का लिएर नहरले बालु गिटी फ्याँक्दैछ पैसा दिएर, तर हामी त आम्दानी गरिरहेको छौँ, 60 लाख रुपियाँ दिएर फ्याँक्दैछ, हामी त यसलाई आम्दानी बनाइरहेको छौँ। यो आम्दानीले कर्जन्हा नगरपालिकाको गरिब, अपाङ्ग, अशक्त मानिसहरूका लागि यति चाहिँ तपाईँहरू सचेत रहनु। त्यो मेयरले या वडा अध्यक्षले, कर्मचारीले चाहिँ खानु भएन, त्यहाँ भ्रष्टाचार गर्नु भएन। जनताको पैसा जनतामा जानका लागि तपाईँहरूले पनि सहयोग गरिदिनु पर्यो। त्यो मेयर एउटैले कराएर चिच्याएर भनेर केही हुनेवाला छैन।
तपाईहरुको सहयोग भयो भने यो मेयरले केही गर्न सक्छ, तपाईहरुको सहयोग नभयो भने यो मेयर केही गर्न सक्दैन। तपाईहरुको सहयोग चाहिन्छ, तपाईहरुको सहयोगमा एकदम आधारित मेयर हो। र तपाईहरुले अब अहिले शिक्षाको कुरा गर्नु गरिरहेको छौँ, हामीले शिक्षाको कुरा गरिरहेको छौँ। अहिले आन्तरिक कर्मचारीहरू राखिरहेको छौँ, अहिले करारमा काम गराउनको लागि, जनताको काम गराउनको लागि करारमा राखिरहेको छौँ। त्यो करारमा राख्ने कर्मचारीलाई पनि आन्तरिक स्रोतबाट खुवाउनुपर्छ। त्यो कुरा मैले झुटो बोलेको भए यो पत्रकार मित्र हुनुहुन्छ, उहाँले धेरै यो 5 वर्ष उहाँ पनि त्यसमा बस्नुभएको, उहाँले भन्नुहुन्छ मलाई कुरा गर्नु, यो आन्तरिक स्रोतबाट खुवाउनु पर्ने चिज हो। त्यो सम्मानीकरणबाट त्यो बजेटबाट चलाउन पाइँदैन। त्यस कारणले अब यो कर्मचारी नि नराख्ने, कोही पनि नराख्ने, ठेक्का नलगाउने हो भने त मलाई भन्नु केही छैन। तपाईँहरूले जे भन्नुहुन्छ, ए बैठ 5 वर्ष तँ बैठ लिएर भन्नु न, म बसिरहँला।
किन
तर केही काम गर्नु भन्नुहुन्छ भने मैले काम गर्नका लागि तपाईँहरूसँगै सहयोग माग्नु पर्ने हुन्छ।
जब
राजनीतिक रूपले, पूर्वाग्रही हिसाबले कसैले ठेक्कै नलगाऊ, यो 5-10 वर्ष छोडिदिउँ भन्यो भने विकास पनि 10 वर्ष पछाडि जान्छ। के गर्ने? तपाईँहरूसँग म तपाईँहरूसँग सोध्न आएको, तपाईँहरूसँग बुझ्न आएको, तपाईँहरूसँग अनुरोध गर्न आएको, तपाईँहरूसँग हात जोड्न आएको, के गरौँ म तपाईँहरूसँग प्रश्न सोध्न आएको, म के गरौँ?
अनि प्रदेशले गरिहाल्छ नि।
अनि अहिले मैले गरिनँ भने अहिले मैले चाहिँ एक भएन, अहिले लगभग 3 करोडमा लागिरहेछ। 3 करोडमा लागेकोमा 1.5 करोड कम गोदावरीले लान्छ, 1.5 करोड हामीले ल्याउँछौँ। 1.5 करोड मध्येमा 40%, 20% प्रदेशले, 20% केन्द्रले लान्छ। अब त्यो गराउन सकिएन भने केन्द्रले हामीलाई, प्रदेशले लगाउँछ, हामीलाई कम पैसा दिन्छ। अनि त्यो गर्नुभन्दा हामीलाई जानी जानी घाटा लगाउनुभन्दा हामी आफूले हाम्रो चिज, तपाईँको घरको सामान मैले खर्च गर्नुभन्दा तपाईँले को घरको पैसा तपाईँले खर्च गर्नु भने तपाईँलाई माया लाग्छ। यो भोलि मेयर 5 पुस्ता या 10 पुस्ता यहाँ बस्ने हो, यहाँ मेरो घर व्यवहार यहीँ छ, कमला नजिकको सबभन्दा नजिकको तटबन्धनमा र 2-4 बिघा भएको मान्छे म पनि हो। त म तपाईँहरूलाई सँगसँगै मलाई पनि असर पर्छ। म यसपालि अजरबैजानको भन्ने देश गएँ, त्यहाँ समुद्र सुक्या छ। यो विश्वको एउटा वातावरण भइरहेछ, पानीको लेभल संसार, पानी पर्दा तपाईँ साउने झरी भन्थ्यौँ हामीहरू, एउटा साउने झरी भन्थ्यौँ, खै झरी अहिले हेर्नुहोस् त, साउनको भदौको दिनमा तपाईँ हामीलाई कस्तो भइरहेछ, वातावरण तातिया छ, संसार सबै बिग्रिया छ। त्यस कारणले कर्जन्हा नगरपालिका त्यही मात्रै होइन, त्यही पैसाबाट त्यो वातावरणलाई पनि सुधार्नका लागि अहिले वृक्षारोपण गर्नलाई 11,000 बिरुवा हामीले यहाँ बगरमा रोपेका छौँ, 11,000। अनि यहाँ 500 जति बिरुवा रोपेका छौँ। यहीँका जनतालाई त्यो तलको जग्गा उपभोग गर्न दिएका छौँ, मोटर पम्पी सेट किनिदिएका छौँ, अनेक चिज किनिदिएका छौँ, त्यहाँ ट्र्याक्टर पनि किनिदियौँ एउटा। त्यो सबै संस्थासँग मागेर हामीले कसैसँग भिख मागेर हुन्छ कि कसरी नगरपालिकाको संयुक्तमा उहाँहरूसँग मागेर यो जनतालाई यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, यो हाम्रो कर्जन्हा नगरपालिकाले वातावरणीय विषयमा कुरा गर्दाखेरि अस्ति नै दुबईमा भएको कार्यक्रममा पनि कर्जन्हा नगरपालिकाको यो कोप सम्मेलन भएको थियो वातावरणविदहरूको, त्यो कोप सम्मेलनमा पनि कर्जन्हा नगरपालिकाको विषयमा कुरा उठ्यो। उहाँले एउटा बगरलाई यति राम्रो बनाउने योजना गर्नुभयो, धन्यवाद भन्नुभएको छ।